Hello guys, good afternoon everyone. So आजको यो छोटो मेरो ब्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र मेरो यो छोटो ब्लगलाई वाच गरिदिनु होला अनि लाइक गरिदिनु होला र कमेन्ट पनि लेख्नुहोला। सो गाइस, के गर्दै हुनुहुन्छ? एभ्री सटरडे चाहिँ छोटो भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु, किनकि अरू टाइम चाहिँ समय हुँदैन। सो एभ्री डे चाहिँ 12 घन्टा चाहिँ ड्युटी खट्नुपर्छ। सो धेरै गाह्रो छ, धेरै डिफिकल्टी छ युट्युबको लागि। समय दिन पक्कै पनि गाह्रो छ। त्यही भएर चाहिँ निकै समस्या भइरहेको चाहिँ महसुस हुन्छ मलाई। जति युट्युबमा खर्च गर्नुपर्ने समय, त्यो समय हामीलाई चाहिँ प्राप्त हुँदैन। पक्कै पनि सबैको चाहिँ आफ्नो व्यस्तता हुन्छ। आफ्नो व्यस्तताका बावजुद पनि कसै कसैले चाहिँ राम्रो दिइरहेको हुन्छ, आफ्नो बेस्ट चाहिँ राम्रो भिडियोहरू बनाउन सफल भइरहेको हुन्छ र कतिपय हामी जस्तो अलि चाहिँ भर्खरै सुरुवात गर्नेहरूलाई चाहिँ पक्कै पनि गाह्रो भइरहेको छ। युट्युब प्लेटफर्म पक्कै पनि गाह्रो छ, पक्कै पनि सङ्घर्षशील छ, पक्कै पनि धेरै सङ्घर्ष, धेरै मिहिनेत गर्नुपर्ने छ युट्युबमा। सो त्यो अनुसार चाहिँ आफ्नो बेस्ट दिन सकिरहेको छैन जस्तो लाग्छ मलाई। सो गाइस, तपाईँहरूले चाहिँ आफ्नो बेस्ट पक्कै पनि दिइराख्नु भएको छ, किनकि युट्युब भनेको चाहिँ मलाई चाहिँ एउटा प्लेटफर्म मध्येमा चाहिँ, सोसल मिडिया मध्येमा चाहिँ एउटा राम्रो प्लेटफर्म हो। एउटा चाहिँ मलाई चाहिँ सबभन्दा बेस्ट मनपर्ने चाहिँ सोसल मिडिया चाहिँ युट्युब हो। त्यही भएर चाहिँ म पहिलादेखि नै सुरु गरौँ कसरी सुरु गरौँ, कसरी बनाऊँ भन्ने चाहिँ निकै चाहिँ इच्छा चाहनाहरू थियो, तर पनि गर्न सकेन। दुई तिनवटा युट्युब च्यानलहरू क्रिएट गरेँ, तर त्यो च्यानलहरू चाहिँ सफल भएन। त्यसमा भिडियो पनि बनाएर राख्न सकेन र त्यसलाई चाहिँ एउटा कन्सिस्टेन्सी दिन सकेन। त्यही भएर यसलाई चाहिँ थोरै आफ्नो बिजीका बावजुद पनि समय लगाएर चाहिँ थोरै चाहिँ म्यानेज गर्दै जाँदैछु। सो के हुन्छ त्यो चाहिँ भविष्यले बताउनेछ। पक्कै पनि मिहिनेत चाहिँ गर्ने कोसिस गर्दैछु, तर चाहिँ के हुन्छ हेर्दै जाऊँ। सो गाइज, के गर्दै हुनुहुन्छ? हप्ताको शनिबार आइतबार छुट्टी हुन्छ भने अहिले चाहिँ 4 दिनको छुट्टी छ। सो 4 दिनको छुट्टीमा अलि बाहिरतिर घुम्न जाऊँ भन्ने चाहिँ प्लानहरू नै भइरहेछ। के हुन्छ, अलि असम्भवै जस्तो त छ, तैपनि कोसिस चाहिँ जारी रहन्छ गाइज। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला।